खाली दिमाग शैतानको बास भन्छ होइन।
अँ
अब आफ्नो क्षमता अनुसारको जे कृषि नै गर्नुपर्छ त म भन्दिनँ होइन, अरू पनि हुनसक्छ।
के अरे 1000 रुपियाँ केजी पऱ्यो गुन्द्रुक।
हजुर होइन, तर मेहनत अनुसारको चाहिँ यो ठिकै हो जस्तो लाग्यो। हजुर नमस्ते, ललिता राई।
शुभ नाम के होला हजुर? के बेचिरहनु भएको छ यो? कहाँ उत्पादन गर्नुभयो? यहाँ धेरै थरी देखिरहेको छु मैले, गुन्द्रुक नै देखिरहेको छु।
यो हजुर, यो चाहिँ मिसमास छ मेरो चाहिँ, अलिकति गुन्द्रुक छ, अलिकति काउली छ, अलिकति साग छ, अनि यो मिक्स साग चम्सुर पालुङ्गो।
हजुर हजुर। ए चम्सुर पालुङ्गो।
हजुर
ए काउली नै रहेछ होइन?
हजुर।
रासायनिक मल विषादी चाहिँ कतिको हाल्नुहुन्छ हजुरले?
अब एक त रैथानेमा विषादी रहित भनिसकेपछि प्रयोग गर्दिनँ।
हजुर।
सबै यो कुखुराको मल आफूले यसो घरतिर जे जे हुन्छ झारहरू त्योहरू खाल्डो बनाएर आफूले बनाएको हो।
कुखुरा नि पाल्नु भएको छ?
हजुर, थोर थोरै आफूलाई चाहिने।
ए हजुरलाई त्यो रासायनिक मल विषादी बिना नै यसरी फल्ने रहेछ होइन?
हजुर, जस मेहनत चाहिँ गर्नुपर्ने रहेछ। अब त्यतिकै अब रोप्यो भनेर मात्रै चाहिँ हुन्न, अब त्यसलाई यसो खनजोत समयमा गऱ्यो भने हुने रहेछ।
हजुर, खाली समयको सदुपयोग राम्रोसँग गरिरहनु भएको छ।
हजुर, एकदम मजाले।
कति समय दिनुपर्ने छ यसको लागि चाहिँ?
यसको लागि त करिब करिब म त अब नानी बाबु स्कुल पठाइसकेपछि मेरो कामै यही हो, यति भन्ने नै छैन। अब बिहान बेलुका चाहिँ नानी बाबुलाई टाइम दिन्छु।
हजुर, हजुरलाई अहिले त घरमा चाहिँ अब भनौँ न यत्तिकै बस्ने, केही नगर्ने, अरू कुरा काट्ने, बसिरहने, अब धेरै अब त्यो आरोपहरू आइरहेको हुन्छ कि महिला दिदीबहिनीहरूमा चाहिँ।
हजुर हजुर
त्यसको सट्टा चाहिँ आफू काम गर्नु। अझ टिकटक अहिले हजुरलाई टिकटक चाहिँ हेरे हेरे अनि कसको के आयो कसको के आयो त्यसमा लागिरहेछन् नि।
हजुर हजुर।
हजुरलाई चाहिँ मन लाग्दैन त्यसतिर यसो हेरौँ, त्यतैतिर टाइम दिइरहँ जस्तो लाग्दैन?
त्यो खासै छैन मेरो। यसो बिहान बेलुकाको समय 5-10 मिनट यसो के छ घटना त्यो यसो यसो हेरो, देश विदेशको राम्रो नराम्रो अलिअलि यसो हेरो, त्यसपछि सबै समय जति यसैमा हो मेरो त अहिले।
हजुर। अरू महिला दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ हजुर?
अरू महिला दिदीबहिनीहरूलाई अब आफ्नो समय अनुकूल सकभर बिजी भएको राम्रो। अब के भन्छ, खाली दिमाग शैतानको बास भन्छ होइन। अब आफ्नो क्षमता अनुसारको जे कृषि नै गर्नुपर्छ त म भन्दिनँ होइन, अरू पनि हुनसक्छ।
हजुरलाई अनि काउली चाहिँ कसरी बेचिरहनु भएको छ केजीको यो?
काउली यहाँ अहिले 50ले कटिरहेछ।
ए 50ले गइरहेछ है।
हजुर।
सागहरू चाहिँ?
साग मेरो 25 छ।
ए प्रति मुठा 25।
हजुर।
हजुरले विषादी नि केही हाल्नुहुन्न यसमा?
केही छैन,
ए विषादी नहालिकन नि हुने रहेछ त होइन?
हुन्छ, गऱ्यो भने हुन्छ।
हजुर। अनि गुन्द्रुक चाहिँ कसरी छ त हजुरले यो किलोमा बेच्नुहुन्छ कि यस्तै प्याकेजिङ?
यो ग्रामको हिसाबले छ।
हजुर।
अब 100को 100, अब 50को 50 त्यसरी बेचिरहेको छु।
100 रुपियाँ भने चाहिँ कति ग्राम जति हुन्छ यो?
यो 100 ग्रामै हो।
ए 100 ग्राम।
हजुर
ए भने 100 ग्रामको 100 रुपियाँ पऱ्यो।
हजुर। अब अलिक धेरै मेहनत पर्ने रहेछ यो राई यही सागहरूको।
यो चाहिँ के को गुन्द्रुक हो यो? ए हजुरलाई यो बिक्री भइहालेन भने चाहिँ यसरी गुन्द्रुक बनाउनुहुन्छ?
हजुर
के अरे 1000 रुपियाँ केजी पऱ्यो गुन्द्रुक।
हजुर। होइन, तर मेहनत अनुसारको चाहिँ यो ठिकै हो जस्तो लाग्यो। मैले यो बिचमा अस्ति कति हुँदो रहेछ भनेर जस लगभग 60 किलो जति सुकाएको 1.5 किलो मात्रै निस्क्यो क्या।
ए 60 किलो साग सुकाउँदाखेरि ए भनेपछि त धेरै होइन रहेछ त उसो है।
हजुर हजुर। होइन होइन, त्यो उसको अनुसार त होइन।
हजुरलाई अहिले गुन्द्रुक नि विदेशतिरबाट आयात हुन्छ भनिरहेको हुन्छन् कि फेरि समाचारहरूमा यसो सुन्यो होइन?
ए त्यो चाहिँ मलाई थाहा भएन। अब
यसरी यहाँ नि यसरी बनाएर बेच्यो भने त हुने रहेछ त होइन?
हुन्छ, गऱ्यो भने नहुने त केही छैन कि नेपालमा। अब गर्नु चाहिँ पर्यो, जाँगर चाहियो।
कति दिन लाग्छ हजुरलाई ठ्याक्कै गुन्द्रुक रेडी बनाएर निकाल्न चाहिँ?
अब म चाहिँ अब पुरानो तरिकाले भनौँ, अलिक अब यस्तो केही नयाँ प्रविधिहरू प्रयोग गर्दिनँ।
हजुर।
अलिक ओइलाउन एक हप्ता, त्यो सुकाउनु गर्दाखेरि लगभग हप्ता 15 दिनभित्रमा रेडी हुँदो रहेछ।
त्यो गलाउन नि पऱ्यो होइन?
हजुर, गलाउँदा रेडी गर्दा।
भनेपछि बजार पाइरहनु भएको छ हजुरले?
हजुर, अहिलेसम्म चाहिँ जे होस् आफूले बनाएको कुराहरू स्टोर गरेर राख्नु परेको छैन घरमा।
हजुर। आफूले खानुलाई नि भयो होइन, केही खर्च नि आयो।
हजुर हजुर।